कांग्रेस सभापति शेरबहादुर देउवाको अध्यक्षतामा आइतबार बिहान बसेको पदाधिकारी बैठकले सरकारले तत्काल निर्वाचनको मिति घोषणा गर्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकमा सभापति देउवाले संविधान संशोधन नगरी मधेसी मोर्चा निर्वाचनमा आउने सम्भावना नरहेकाले एमाले हट नछाड्दा समस्या उत्पन्न भएको बताउनु भएको थियो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान संशोधनमा विपक्षीको विमति यथावत रहेकाले सबै दल मिलेर स्थानीय निर्वाचनतर्फ जोड दिनुपर्ने बताउनुभयो।
होइन, अहिले देशलाई के सजिलो हुन्छ, जनतालाई के सजिलो हुन्छ? जनतालाई सजिलो त अहिले हेर्दाखेरि पुरानै कुरा देखिएको छ, तर अब चाहिँ संवैधानिक सबै पार्टीहरूको सहमति हुनु पर्यो नि। त्यसो भएर सबै पार्टीसँग सल्लाह गरेर अब चुनावमा चाहिँ जानुपर्छ, स्थानीय निर्वाचनमा जानुपर्छ। अब निकायको सजिलो हुन्छ भने निकायको गरौँ, तहको सजिलो हुन्छ भने तहको भने पनि गरौँ, तर निकायको चुनाव गर्दा सजिलो हुन्छ भन्ने हामीलाई लाग्छ।
त्यसैगरी महामन्त्री शशाङ्क कोइरालाले निर्वाचन गराउन अपरिहार्य रहेकाले सबै दलहरू निर्वाचन गर्ने विषयमा एक ठाउँमा आउने भएकाले पनि निर्वाचनतर्फ नै जानुपर्ने बताउनुभयो।
प्रान्तकै उसमा संरचनामा प्रश्न चिन्हहरू आइरहेको छ, त्यसलाई पनि सम्बोधन गर्नु पर्यो। त्यसैले हामीले सबभन्दा पहिले चाहिँ प्रान्तको र स्थानीय निर्वाचनको घोषणा गर्नु पर्यो भन्ने।
बैठकमा कांग्रेसका नेताहरूले स्थानीय निर्वाचन पुरानै संरचना अनुसार गर्नुपर्ने पनि धारणा अगाडि सारेका थिए।